चमत्कारिक भाँडो। धेरै पहिलाको कुरा हो। पूर्वी नेपालको पहाडी गाउँ धुम्रे गाउँ नामले चिनिन्थ्यो। गाउँ सानो थियो तर प्राकृतिक रूपमा अत्यन्तै सुन्दर। हरिया डाँडाहरू, स्वच्छ खोला, खेतबारीले भरिएको त्यो गाउँमा एकजना गरिब तर इमान्दार किसान बस्थे। उनको नाम थियो सोमबहादुर। सोमबहादुरसँग थोरै जमिन थियो, त्यो पनि ढुङ्गाले ढाकिएको थियो। उनले दिनरात मेहनत गरेर खेत जोतेर जीवन चलाइरहेका थिए। परिवार सानो थियो, श्रीमती र एक छोरा। धेरै मेहनत गरे पनि वर्षभरिको अन्नले केही महिना मात्र खान पुग्थ्यो। तर उनी कहिल्यै लोभी थिएनन्। इमान्दारी, मेहनत र सज्जनता उनको धर्म थियो। एक रात सोमबहादुरलाई अचम्मको सपना आयो। सपनामा एउटा सेतो साडी भएको वृद्धले आएर भनिन्, सोमबहादुर, तिमी असल छौ। भोलि बिहान गोरेटो बाटोको छेउको ठुलो ढुङ्गाको तल खन। त्यहाँ तिमीलाई एउटा चमत्कारिक भाँडा भेटिनेछ। त्यो भाँडाबाट जति चाहियो त्यति महँगा र जरुरी चिजहरू पाइन्छ। तर ध्यान देऊ, यदि कसैले त्यो भाँडालाई लोभ, घृणा र छल कपटको दृष्टिले छोयो भने मात्र पनि त्यो भाँडा मौन हुनेछ। भोलिपल्ट बिहान उठेर सोमबहादुर त्यो ठाउँमा पुगे र ढुङ्गा खने। साँच्चैकै माटोको गहिराइमा एउटा पुरानो तर चम्किलो भाँडा भेटियो। उनले मनमा नै सपनाको मानिसलाई धन्यवाद दिए र त्यो भाँडा घरमा ल्याए। त्यो दिनदेखि उनको जीवन बदलियो। भाँडामा हात हाल्ने बित्तिकै आवश्यक चिजहरू, अन्न, लत्ता, किताब, औषधि र कहिलेकाहीँ सुनचाँदी समेत आइरहन्थ्यो। तर उनले कहिल्यै बढी मागेनन्, जति चाहिन्छ उति मात्र। गाउँमा कसैलाई दुःख भयो भने उनी सहयोग गर्थे। बिस्तारै गाउँलेहरूले थाहा पाए कि सोमबहादुरको जीवन परिवर्तन भएको छ र त्यसको कारण हो उनको घरमा भएको एउटा पुरानो चमत्कारिक भाँडो। केहीले उनको इमान्दारिताको प्रशंसा गरे र भने, केही लोभी मानिसहरूले जलन गर्न थाले, विशेष गरी गाउँको धनाढ्य र घमण्डी मान्छे ठाकुर दत्त। ठाकुर दत्तले एक रात सोमबहादुरको घरमा चोरी गर्न पठाए। उनले चुपचाप भाँडा चोरेर आफ्नो घर पुर्याए। बिहानै उनले भाँडामा हात राखे र सुन मागे। भाँडाबाट केही निस्किएन। फेरि मागे, अझै केही भएन। क्रोधी भएर उनले भाँडामा लात हान्दै चिच्याए, मलाई सुन they, Hira they. त्यसै बेला भाँडाबाट कालो धुवा निस्कियो र एउटा गम्भीर आवाज आयो, तिमी लोभी छौ, तिमीले गलत नियतले मलाई छोयौ, म अब मौन हुन्छु। भाँडा अचानक फुट्यो, एक किसिमको धमाका जस्तो भयो। ठाकुर दत्त अचेत भए र केही दिनसम्म बोल्नै सकेनन्। गाउँलेहरूले सब कुरा थाहा पाएपछि सोमबहादुरको अझै सम्मान गरे। उनले आफूले बाँकी पाएको चिजहरू गाउँका अनाथ, बिरामी र वृद्ध विद्यार्थीका लागि दिए। उनले भने, चमत्कार धनमा होइन, नियतमा हुन्छ। जसको नियत सच्चा छ उसैको भाग्य चम्किन्छ। यो चमत्कारिक भाँडा त हरायो, तर गाउँलेहरूको मनमा सोमबहादुरको इमान्दारिता सदाका लागि रह्यो। गाउँ धुम्रे गाउँपछि सदाचारी गाउँ नामले चिनिन थाल्यो। चमत्कार भन्दा ठुलो शक्ति हो असल नियत। लोभ, कपट र चोरीले कहिल्यै साँचो सम्पत्ति दिन सक्दैन। जति भए पनि पर्याप्त हुदैन। तर सच्चाइ, मेहनत र सद्भाव सबैभन्दा अमूल्य धन हो।